धार्मिक संस्थामा पनि भक्तजनहरूसँग मेलाको नाममा यतिसम्म देखादेखी लुट धन्दा चलिरहँदा पनि त्यहाँ रहेका स्थानीय जनप्रतिनिधि, धार्मिक समिति के हेरेर बसेका छन् दर्शकबिन? हो, झापाको किचकबध धार्मिक तथा पर्यटकीय मेला आयोजकलाई कारवाही हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी नै रहेको छ। हो दर्शकबिन, ऐतिहासिक महाकालीन कथासँग जोडिएको धार्मिक तथा पर्यटकीय स्थल किचकबध आन्तरिक तथा बाह्य पर्यटकको रोजाइको केन्द्रबिन्दु बन्दै आएको छ। झापाको भद्रपुर नगरपालिका अन्तर्गत पर्ने ऐतिहासिक धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थल किचकबध धार्मिक पर्यटक मेला भक्तजनहरूका लागि पार्किङ शुल्कमा देखादेखी बर्मलुट भएको घटना सार्वजनिक भएको छ। यो नियमभन्दा बाहिर गएर सार्वजनिक सम्पत्तिभित्र यो धन्दा गर्ने छुट कसैलाई पनि हुँदैन। यो हेर्नुहोस्, जहाँ भद्रपुर नगरपालिकाले 2080 असार 9 गते नगरपालिकाको नगरसभाको 12 अधिवेशनको दोस्रो बैठकमा गरेको निर्णय हो, जहाँ भद्रपुर नगर क्षेत्रभित्र लाग्ने महोत्सव, मेला तथा उत्सवहरूमा शुल्क लाग्ने रकम तोकेको छ, जहाँ कुनै पनि दुई चक्के माथिकालाई 25 रुपियाँदेखि अधिकतम दिनभर राखे 100 रुपियाँसम्म लिन पाइन्छ। तर यता हेर्नुहोस् अर्को रसिद, जहाँ लागेको किचकबध मेलामा हो, जहाँ चार चक्के सवारीको 150 रुपियाँ असुलेको रसिद स्पष्ट देख्न सकिन्छ। हो दर्शकवृन्द, लुट्न समय कति लुटेका धार्मिक संस्थाभित्र आउने भक्तजनलाई यो शास्ति किन दिइराखिएको छ? धार्मिक स्थलमा दर्शन तथा मनोरञ्जन लिन आउनेहरू बाध्यतामा यो पैसा तिरिरहेका छन्, रकम तिर्न बाध्य भइरहेका छन्। तर आयोजक धाम समिति, वडा नम्बर 2 र 3 का जनप्रतिनिधि यसलाई सामान्य रूपमा लिइरहेका छन्। हिजोको दिनमा माई मेलामा लगाइयो, त्यसैको सिको गर्दै हामीले रकम त्यति नै लिएका हौँ भनेर जवाब दिइरहेका छन्। जनप्रतिनिधिले निर्णय गरेको नियम अनि स्थानीयलाई ढाड सेक्ने गरी हातमा थमाएको रसिदले अर्कोचोटि त्यहाँ धर्म कमाउन जाने भक्तजनहरू फर्केर जान्छन् त कदापि जाँदैनन्। हो, सुन्दा सामान्य लाग्न सक्ला, वर्षौं पुरानो मन्दिरमा जति विकास हुन पर्थ्यो त्यो हुन सकेकै छैन, तर पनि आस्थामाथि विश्वास गरी दर्शन गर्न आउनेहरूमाथि नि यो खालको व्यवहार उचित ठहरिँदैन। करिब 10 बिघा जमिनमा फैलिएको यस स्थानमा पुग्नका लागि झापाको चन्द्रगढी विमानस्थलबाट करिब 10 किलोमिटर दक्षिणमा रहेको छ। प्राकृतिक दृश्य अवलोकनका लागि सुन्दर रहेको मेची र देउने नदीको दोभानमा अवस्थित किचकबध स्थलमा हाल भीमसेनले किचकलाई वध गरिरहेको दुईवटा मूर्तिहरू राखिएका छन्, जहाँ मेला आयोजना गरिएको छ। तर मेलामा धार्मिक संस्थाभित्र आउने भक्तजनमा सार्वजनिक स्थलमा यसरी ढाड सेक्ने गरी सवारी साधन पार्किङकै नाममा अवैध असुल्ने जायज भएन। योतर्फ सम्बन्धित निकाय भद्रपुर नगरपालिकाले समयमै ख्याल पुर्याएर ध्यान दिनै पर्छ, यसको सत्य तथ्य छानबिन हुनै पर्छ।
त्यो मेला लाग्ने एरिया त्यो 2 र 3 नै हो होइन, तर प्रपर त्यो धार्मिक स्थल चाहिँ 2 नम्बरमा छ।
हजुर, सरसँग एउटा मैले गुनासो आएपछि कल गरेँ। सर्वसाधारणको एउटा गुनासो आयो, जहाँ पार्किङ शुल्क चाहिँ तपाईँको बढी मात्रामा उठाइयो भन्ने गुनासो आएको छ।
हजुर,
यो गुनासो तपाईँ समक्ष आइपुगेको छ कि छैन अध्यक्ष?
एकजना भाइले चाहिँ भन्दै हुनुहुन्थ्यो कि
हजुर
अब हामीले त्यो के गर्यौँ भने योभन्दा अघिल्लो सालहरूमा लगाए भन्दा घटाएको छ
हजुर
शुल्क चाहिँ। तपाईँको पोहोर परारको साल तपाईँको 100 थियो मोटरसाइकलको, योपल्ट घटाएरै 50 बनाएको थियो होइन।
हजुर
साइकलको त्यो 20 रुपियाँ तोकेको होला, कार चार पाङ्ग्रेको 150 थियो।
हजुर हजुर
त्यो मेला समिति भन्दा पनि हाम्रो किचकबध धार्मिक पर्यटकीय र पुरातात्विक स्थलको एउटा समिति छ।
हजुर।
त्यो समितिले योपल्ट ठेक्का लगाएको होइन मेला, आफै त्यो समितिको मातहतमा मेला सञ्चालन भयो।
यो अध्यक्षज्यू तपाईँ बोल्दै गर्दा भने यो उठाइएको पार्किङ शुल्कको रकम कहाँ जान्छ, केमा खर्च हुन्छ?
त्यो समितिले नै त्यहीँ खर्च गर्छ।
भनेको धाम समितिमै खर्च हुन्छ?
त्यहीँ हुन्छ, आम्दानी पनि उनीहरूले गर्ने हो।
जस्तै चार चक्के सवारीको 150 रुपियाँ तोकिएको रहेछ पार्किङ शुल्क है। एउटा धार्मिक संस्थाभित्र, एउटा सार्वजनिक सम्पत्तिभित्र दर्शन गर्न आउने धार्मिक व्यक्तित्वका लागि यो बढी भएन, सुहाउँदिलो देखिएन कि भन्ने जनगुनासो आएको छ। के लाग्छ अध्यक्षजी?
अब चलन चल्तीमा के गरियो भने नि माई मेलातिर पनि यस्तो गरेको के अरे पार्किङ शुल्कहरू उठाए होइन।
हजुर
अनि साथीहरूले चाहिँ अब यसो बसेर छलफल गर्दा हामीले तिर्यौँ माईमा गएर चाहिँ पार्किङ शुल्क भन्ने खालको कुरा गरेपछि अब बाइकको कति भन्दा त्यो 100 रुपियाँ लगाएको थियो भन्ने कुरा भयो होइन।
भनेको माईसँग दाँजो गरेर लगाइएको शुल्क हो सर यो?
बाइक पनि अब त्यसको के छ भने अब रिस्क पनि छ। त्यो जस्तै अब पार्किङ क्षेत्रभित्र राखेपछि त्यो त एक दिने मेला हो। एक दिने मेलामा अब आएर उहाँहरूले त्यो गाडीहरू त्यहाँनिर पार्किङ गरे बापत गरे, अब तलमाथि भयो हरायो भने त उहाँहरूको रिस्क पनि हुन्छ नि त।
हजुर
अनि त्यो हिसाबमा हामीले के गर्यौँ भने अब त्यो संस्थाकै आम्दानी हो, कुनै एउटा व्यक्तिले त्यो आम्दानी लिएर उसले फाइदा लिने कुरा भएन।
हजुर।
त्यो हिसाबमा अब मुनासिबै जस्तो लाग्ने भएको कारणले गर्दाखेरि त्यो अनुसारले पहिला निर्धारण गरेको अलिक
कानुनले के भन्छ अध्यक्ष, कानुनले के भन्छ, नगरपालिकाले के भन्छ, यसको कार्यविधि पनि बनेको होला सम्भवतः, के भनेर केही उल्लेख छ?
छ। त्यो घन्टाको हिसाबमा रहेछ कि 3 घन्टा पार्किङ गर्दाखेरि तपाईँको बाइकको 20 रुपियाँ तोकेको रहेछ होइन।
हजुर हजुर हजुर।
अब त्यो 3 घन्टा मात्रै हुँदैन, त्यो बिहानदेखि लिएर राखेको त बेलुकासम्म दिनभरि
दिनभरि दिनभरि दिनभरि पार्किङ गरेको 100 रुपियाँ तोकिया रहेछ भद्रपुर नगरपालिकाले।
उसको चार पाङ्ग्रेको।
चार पाङ्ग्रेको,
हजुर,
चार पाङ्ग्रेको 100 रुपियाँ तोकेर रहेछ। त्यसमा स्वयं वडा अध्यक्ष तपाईँले पनि सिग्नेचर गर्नुभएको रहेछ। 2080 साल 3 महिना 5 गते गरेको निर्णय रहेछ। नगरपालिकाले निर्णय तपाईँ आफै स्वयं बसेर गरेको निर्णय त यो सर्वसाधारणको लागि त ढाडस भयो नि त, सर्वसाधारणलाई त यो असुल्ने मेलो भयो एक प्रकारले शङ्काको घेरामा हेर्दाखेरि। अझ यो विषयमा किन गम्भीर बन्नु भएन? तीमाथि तपाईँ पर्यटकीय क्षेत्रमा जाने बाटोको अवस्था त्यस्तै रहेको छ। पार्किङ मात्र लिने, सर्वसाधारणलाई पैसा लिने उनीहरूको जनगुनासो आइरहेपछि यो विषयमा सम्बोधन हुन्छ कि हुँदैन हजुर? अब
होइन यो त अब यस्तो नि अब जनगुनासोलाई त हामीले सम्बोधन गर्नै पर्ने हुन्छ कि। अब त्यो हिसाबमा अब सबै त्यहाँ आउने तीर्थालु व्रतालुहरू मेलामा आउने तपाईँको आगन्तुकहरूलाई अन्याय पार्ने गरी गर्ने त्यो खालको हामीले मनसाय राखेको होइन।
तपाईँ सर यो त अन्यायमा, सरासर अन्यायमा देखेन। धार्मिक संस्थामा दर्शन गर्न आउने व्यक्ति एउटा सार्वजनिक सम्पत्तिभित्र तपाईँको गाडी पार्किङ गर्न राख्छन्, सार्वजनिक सम्पत्तिभित्रको क्षेत्रमा गाडी पार्किङ हुन्छ, दर्शन गर्न आउँछन्, तर उनीहरूका लागि तपाईँको 150 रुपियाँ तोकेर पैसा लिनु भनेको त्यो सरासर गलत देखिएन? तपाईँको मनले तपाईँ एउटा जनप्रतिनिधि भएको हिसाबले यो सुहाउँदिलो देखियो त, त्यो बताइदिनु न।
होइन, त्यो त तपाईँले उठाएको प्रश्न ठिकै हो कि अब त्यसलाई अब कानुनी रूपमा निर्धारण गरेको विषयभन्दा बाहिर जाने कुरामा त्यो ठिकै हो।
हजुर गइयो त, सरासर गइएन त। नगरपालिकामा तपाईँ आफैले सिग्नेचर गर्नुभएको रहेछ, तपाईँ लगायत 3 नम्बरको वडा अध्यक्षले सिग्नेचर गर्नुभएको छ। त्योभन्दा बढी तपाईँहरूले मिचेर तपाईँले नियन्त्रण गर्न सक्ने ठाउँमा रहँदा रहँदै पनि भयो त, अब के हुन्छ त?
अब त्यो तपाईँको उठाएको विषय चाहिँ सम्बन्धित मान्छेलाई फिर्ता गर्ने कुरा अब कहाँका मान्छेहरू आएछन् त्यो फेरि ल्याएर फिर्ता गराउने कुरामा त अलिक अप्ठ्यारो होला होइन।
कमजोरी भएकै हो अध्यक्षज्यू, केही स्वीकार्नुहुन्छ सक्नुहुन्छ तपाईँले?
होइन, त्यो त कमजोरी त भयो, त्यहाँ निर्धारण भएको शुल्कमा बढाएर ल्याएको त देखियो, त्यो स्वीकार्ने कुरा त भइहाल्यो होइन।
ठिक छ अध्यक्ष, यो विषयमा उठाइएको पैसा सम्बन्धित पैसा फिर्ता गर्न नसक्ने अवस्था भए तापनि सही सदुपयोग होस् र यस्तो नियत यस्तो कार्य फेरि नदोहोरियोस्।
होइन, त्यो त यस्तो हुन्छ सर, त्यसमा त्यो दुई मात्रै छैन।
हजुर
किन छैन भने नि त्यहाँ एउटा त्यो हामीले समिति पहिलोदेखि त्यहाँ के अरे एउटा समिति बनिरहेको छ।
हजुर
त्यो पनि भर्खरै तपाईँको अहिले नयाँ अधिवेशन भएर आएको धेरै भएको छैन, 30-22 दिन मात्रै भयो होला, बढीमा 1 महिना भयो होला त्यो समितिको फर्मेसन भएकै।
हजुर
अब त्यही मातहतबाट चाहिँ तपाईँको त्यहाँनिर विकास निर्माणका कामहरूदेखि लगेर सबै कुराहरू उहाँहरूले नै हेर्नुहुन्छ, त्यही उहाँहरूको ब्याङ्क खातामा जम्मा हुन्छ। अनि ब्याङ्क खातामा भएको त्यो जुन रकम छ त्यो रकम उहाँहरूले खर्च गर्दाखेरि निर्णय गरेर गर्नुपर्छ, पछि अडिट हुन्छ, अडिटमा देखाउनुपर्छ। त्यो चाहिँ कुनै व्यक्तिले पर्सनल प्रयोजनको लागि त खर्चै हुँदैन नि।
ठिक छ। हाम्रो अपेक्षा अध्यक्ष त्यही हो, आगामी दिनमा यस खालको गतिविधि नदोहोरियोस् भन्ने हाम्रो कुरा हो। स्थानीयवासीले तपाईँको दर्शन गर्न आउनु ठाउँमा धार्मिक संस्थामा तपाईँको यो खालको जुन उहाँहरूलाई दर्शन गर्न जाँदाखेरि पैसा तिर्नुपर्छ, 150 रुपियाँ गाडी राखेको तिर्नुपर्छ भन्ने खालको भावले अर्को वर्ष त्यहाँ दर्शन गर्न आउने भक्तजनको कमी नहोस् भन्ने हाम्रो धारणा हो। यसलाई सुधार्दै लानु होला।
होइन, यो कुरामा त हामी सचेत छौँ। किन छौँ भने नि त्यहाँ एक दुईवटा घटनाहरू घट्यो कि जस्तै पार्किङ शुल्ककै विषयमा योभन्दा अगाडि त्यो त्यहाँको अलिकति बदलक त्यो मान्छे त्यस्ता खालका प्रवृत्ति भएका त्यो केटाहरूले अलिकति त्यो खालको व्यवहार गरेछन्, हेलमेटहरू खोज्ने, अलिकति बढी पैसा असुल्ने त्यस्तो कुरा गरेपछि हामीले प्रहरीको सहयोगमा लिएर चाहिँ तिनीहरूलाई ल्याएर उनीहरूले असुलेको पैसा पनि फिर्ता गर्ने गरी र त्यो हेलमेट राखेको हेलमेटहरू चाहिँ उहाँ सम्बन्धित व्यक्तिहरूलाई चाहिँ सम्पर्कमा आउनेहरूलाई फिर्ता गरेर त्यो तपाईँको यस्ता कुराहरू अब आगामी दिनमा नदोहोऱ्याउने गरी नै काम गरेको।
हजुर हजुर हजुर
अब गर्दा गर्दै त्यो खालको एउटा परिस्थिति चाहिँ सिर्जना भयो होइन।
हजुर, यसलाई सुधारेर जानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ नि अध्यक्ष पक्कै पनि होइन?
तर यसलाई हामीले त्यो नियम हजुर त्यो त सुधार्नु पऱ्यो। अब आवाज उठेपछि गुनासो आएपछि त्यसलाई त समाधान गर्नुपर्छ। अब कि नियमसँग त्यसलाई त्यो दायराभित्र हामीले लिएर जानुपर्ने भयो होइन।
हजुर,
कि नभएदेखि अब अहिलेको गुनासोलाई हामीले आगामी दिनमा समाधान त गर्नुपर्छ, दुई मात्रै भयो।
हस् अध्यक्ष, समय र संवादका लागि तपाईँलाई धन्यवाद। मैले यो तपाईँको जस्ताको त्यस्तै दर्शकमाझ पुर्याउने चेष्टा गरेँ है त अध्यक्ष।
हस् हस्।
हस्।